फिनल्यान्डमा मानव तस्करी र ठगी अभियोगमा एक नेपाली दम्पतिलाई जेल सजाय सुनाइएको छ। फिनल्यान्डमा रहेका गैर आवासीय नेपाली संगठन एनआरएनएका अगुवा देवीदत्त शर्मा खरेल र उनकी श्रीमती मन्जु शर्मालाई स्थानीय अदालतले जेल सजाय सुनाएको हो। राजधानी हेलसिन्कीमा रहेको नेपाली रेस्टुराँमा दुई नेपाली कामदारलाई वर्षौंसम्म तलब, सेवा सुविधा नदिएको र मानव तस्करी गरेको पुष्टि भएपछि त्यहाँको जिल्ला अदालतले रेस्टुराँका नेपाली मालिकलाई क्षतिपूर्ति भराउने सहितको सजाय सुनाएको। रेस्टुराँ हिमालयका सञ्चालक दम्पतिद्वयलाई 1 वर्ष 8 महिना जेल सजाय तोकिएको छ। तर जेल सजायको हकमा भने कन्डिसनल भन्दै शर्मा दम्पतिको अबको गतिविधि हेर्ने र ठगी तथा मानव तस्करीका अरू प्रकरण बाहिर नआएमा सजायमा पुनः विचार हुन सक्ने उल्लेख गरिएको छ। दोलखाको मैना पोखरीकी तारा थापा र गुल्मी आँपचोरका दिल खरेलले दायर गरेको मुद्दामा अदालतले थापाको पक्षमा झण्डै 2 करोड 40 लाख रुपैयाँ र खरेलका पक्षमा झण्डै 1 करोड 82 लाख रुपैयाँ क्षतिपूर्ति भराउने आदेश पनि दिएको हो।